अमेरिकाको वासिङटन सियाटल नजिकैबाट रोबिनजीको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ।
मलाई बिगार्नु
फेसबुकमा
यता नि चेन्ज भएको हो।
ए फेसबुक भएको भाइ एड गरे हौ।
एड गरेको थिएँ नि त, मेसेज रिक्वेस्टमा गएर हेर्नु त।
मेरा फेरि होइन आजकल रिक्वेस्ट मैले अन गरेको छैन भाइ यार। आजकल कुन गीतहरू व्यङ्ग्य गीत बजाउँछ
त्यसो भए म तपाईँलाई वाट्सएपमा स्क्रिनसट गरेर पठाउँछु कि,
हुन्छ नि भाइ, पठाउला है, म एड गर्छु नि त।
अनि त्यहीँबाट उयो गरौँ न त।
मेरा फेरि फलो गर्न मिल्छ के, फलो गर्न मिल्छ एड गर्न, किनभने फेसबुकमा चाहिँ 4500 5000 भन्दा बढीलाई हामी साथी बनाउन मिल्दैन के,
फलो रहेन रहेछ दाइको। अनि आम्मामा
अनि फलो गर्न मिल्छ। म तिमीलाई बरु फलो गर्छु नि है, एड गर्छु नि त।
मलाई फलो गर्नु, हजुरलाई म गरिहाल्छु नि।
फेसबुकमा मेरो 6 लाख कति 22,000 कति फलोवर्स छ भाइ।
त्यही त भनेको त, हिजो देखेको थिएँ, अब यत्रो दिन नदेखेको रुबेन दाइको ठ्याक्क आएको त मेरो
कुन दिन म पार्टी खोल्छु भाइ, म कुन दिन पार्टी खोल्छु।
पार्टी खोल्ने।
मेरो टिकटकमा 1800 फलोवर छ,
एउटा काम गर नि त दाइ, एउटा काम गर नि त, प्रेसिडेन्ट राष्ट्रपतिको लागि जाउँ न त, अनि पदको लागि एउटा
युट्युबमा 5500 छ, 55,000 छ। अब हाम्रो देशमा त अलिकति फलोवर छ नि मान्छेले सिधै पार्टी खोल्छन् भाइ।
पार्टी खोलेर दाइ पनि जाउँ न त, अनि
कुन दिन म पनि जान्छु।
तपाईँले त पत्याउनु पर्यो नि जुन पार्टी खोले।
देशको विकास गर्न जाउँ दाइ पनि। होइन, रुबेन दाइ गयो भने त देशको विकास हुन्छ, ग्यारेन्टी भने मैले। लु
बरु यो चुनावमा हजुर उठ्नु भए भए स्योर जित्थ्यो कसम लु।
ल म उठेँ,
बालेन सालेन सब
देशको स्योर विकास हुन्छ, विकासै विकास।
म उठेँ के,
ओ दाइ, हाफ इन्ची लगाएर पेन लाएर आउनु हौ।
उठ्न कस्तो राम्रो रहेछ। एकचोटि पात्दिन न।
ओ दाइ भयो
पातेको के लाइभमा भुक्कै।
दाइ, यस्तो डान्स हान्यो भने चाहिँ देशको विकास हुँदैन क्या दाइ।
म उठेँ। के रे?
यस्तो डान्स हान्यो भने चाहिँ देशको होइन ठेउको पनि विकास हुँदैन।
हर्कले विकास गरेर, हर्कले गीत गाएर विकास हुन्छ भन्ने मान्छेले पत्याउने। मनाउँदा के हुन्छ?
तपाईँ बरु मेडीमै ठिक छ।
पागल बेइज्जत हानी यार। राष्ट्रपति नि राष्ट्रपति भने राष्ट्रपति रे मलाई।
सोनीको दिदीले नि राष्ट्रपति हान्छ अहिले।
अय्या मलाई नेता पनि तरुनीको विकास हुन्छ अरे, के भनेको यार। औँडा भइदिएर साईको यार गाइज। गाइज प्लिज फलो गर्नुहोस् सबले गाइज। प्लस आएको 4500 मित्र हामीसँग हुनुहुन्छ, रमाइलो भइरहेको छ। प्लिज है, गेस्टमा हुनुभएको सबैलाई फलो अनफलो गरेर प्लिज अलिकति अङ्क बनाउँदा गाइज ल है, सबैले फलो गर्नुहोस् प्लिज है। रुबेन अघि चन्दनले हँसाएको छिन्।
हाम्रो पनि बर्थडे आउँदैछ है दाइ,
ए कहिले हो भन्न मिल्छ कि नै?
28मा मार्चको
जनवरी फरवरी मार्च। ए अनि मार्च 3 तारिक फेरि म काठमाडौँ जाने काम छ यार।
आइपुग्न आँट्यो नि। 3 तारिक फेरि।
यस पहिला श्रीमतीसँग पछि एक्लै जाने हो, तरुनी भेटेर आउने हो।
भाउजूलाई जिपिएस लगाइदेऊ भन्छु मेरो
चावली भेट्छु।
एक्लै आउने भए त मलाई पनि भेट्नु है रुबिनजी।
बारेमा। ए
एक्सक्युज, मसँग 10 लाख छैन यार।
दाइ जाऊ जाऊ, 20 लाखै तिरेर आउनु,
तपाईँसँग त म त भेट्दिनँ, मरे पनि भयो। तपाईँ त खतरा रहेछ यार,
20 लाख तिरेर आउन त दाइ, केही छैन।
किन देख्नु भएको छ र म कस्तो छु भनेर?
देख्न पनि नपरोस्। नै देख्न।
यो दाइले फेरि
म हजुरलाई दुध र भात खुवाइदिन्छु नि त।
एक्सक्युज मी, are Juliana?
मतलब मैले भन्न खोजेको गाईको दुधको क्या, उहाँ खाना खानु भएन भने मासुहरू खानु भएन नि दुध र भात।
तपाईँलाई के लाग्छ म I'm a cat? दुध र भात खाने केमा बिरालो हो?
खै त्यस्तै देखिन्छ, जुङ्गा पनि लामो लामो छ।
तरुनी दलको नेता हो भने पक्का चुनाव चिन्ह चियावालीको फोटो नै हुनुपर्छ बाजेहरूलाई।
कमेन्ट गर्ने को हो बे?
औडा गर्ने यार,
कमेन्ट गर्ने को हो फेरि?
चुनाव चिन्ह चियावालीको फोटो ला, अझ एआई वाला होला। ओ तेरी भैँस कि म त
तर चियावाली र रोबिनजी उठ्नु भयो भने चाहिँ स्योर जित्ने सम्भावना चाहिँ छ चुनावमा।
कहाँ उठ्ने? रत्न पार्कमा उठ्ने? ए चुनावमा
चुनावमा उठ चुनावमा
चुनाव चिन्ह गिलास हो क्या, पुरा चियाको गिलास। उहाँ हाम्रो धमला दाइले रौतहटतिर पुरा इमोसनल ब्ल्याकमेल गरी गरी जनतालाई फकाइसके पटाइसके। मैले पनि अहिलेसम्म तरुनीलाई पटाउन सकिनँ यार।
म छु नि रुबिनजी।
कतिजना तरुनी पटाउनुहुन्छ हौ?
के रे सोनिका?
कतिजना पटाउनुहुन्छ हौ?
चुनाव चिन्ह दुनोट के गोलोवाला।
दूर
सेलरोटी त हुन्न नि। सेलरोटी हुन्छ गोलो खालको।
गोर्खाली भात खायो
भात त खायो दाइ, फेरि खानु मन लागेन यो सुनेर।
गोर्खाली भाइ, चुनाव चिन्ह दुनोटवाला दुलो परेको दुनोट रे।
गोलोवाला।
के बोल्छ सोनिका यार?
मैले होइन
के बोलेको?
तिम्रो बहिनी पनि लास्ट रहेछ ल। तिम्रो बहिनीलाई मान्छेलाई चुनाव लाहा, तिम्रो बहिनीलाई कार्तिक लाहा।
कार्तिक होइन हौ।
फुर्क लाएर त्यहाँ दुबईदेखि काम गरेर नेपाल आएर बिहा गरिदेऊ।
तपाईँलाई देखेपछि यत्तिकै पनि कार्तिक लाग्छ।
ल गाइस, सबैले फलो गर प्लिज। ल रसियाजी, हामी बिदाबारी गरौँ, पछि बोल्दै गरौँ ल। Thank you. Okay ल गाइस, रमाइलो भयो। हाम्रो भूपेन्द्र जानुभयो, यसो अलिकति समाचार पनि सुनिदिनु न, के छ जिन्दगीमा।
अब समाचार भन्नु हुन्छ।
यसो मेरो बारेमा। नमस्ते हजुर।
नमस्कार, अमेरिकाको वासिङटन सियाटल नजिकैबाट रोबिनजीको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ।
मलाई त याद नपऱ्यो।
फेसबुकमा, इन्स्टामा र सामाजिक सञ्जाल टिकटक लगायतमा फलोवर्स धेरै हुनेहरूले पछिल्लो समय पार्टी खोलेको खोलै गरेको, संसदमा गएको, मन्त्री प्रधानमन्त्री हुन्छु भनेकाले अब रबिन खड्काले पनि अब पार्टी खोल्नुपर्ने शुभचिन्तकहरूले सुझाव दिएका छन्। उहाँको फेसबुकमा मात्रै 6 लाखभन्दा बढी फलोवर्स, टिकटकमा 18 लाखभन्दा बढी फलोवर्स र सबै मिलाउँदा 50 लाख पुग्ने भएकाले उहाँ प्रधानमन्त्री हुन योग्य पात्र भएको पनि शुभचिन्तकहरूले सुझाव दिएका छन्।
यदि रुबेन खड्का प्रधानमन्त्री भएर झुक्किए भइहाल्यो भने चुनाव चिन्ह चियावालीको फोटो हुने भ्युवर्सहरूले बताए।
रुबेन खड्काले पार्टी दर्ता गरे पछाडि कुन चुनाव चिन्ह लिएर उठ्ने भन्ने सन्दर्भमा पनि विवाद चर्किएको छ। कतिपयले चियावालीको फोटो राख्नुपर्छ भनेर मरिहत्ते गरेका छन् भने कतिजनाले दुनोट राख्नुपर्ने, बिचमा के भएको भन्ने खालको कुराहरू पनि आइरहेको छ। यद्यपि रुबिन खड्काको टिकटक लाइभमा 4300 भन्दा बढी मानिसहरू प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ र आज किन फलो गरिएको छैन भन्ने पनि प्रश्न उठेको छ। मिलनजी सधैँ 500 भन्दा माथि जानुपर्ने अङ्क आज 184मा किन अड्केर बस्नु भएको छ भन्ने प्रश्न पनि दोहोरिएको छ। मिलनजीलाई फलो गर्नेको सङ्ख्या पनि अब चाहिँ क्रमशः बढ्दै गएको छ। मगरले पनि यतिखेर आफ्नो आइडी सो गर्नु भएको छ, तर उहाँको बारेमा अहिले समाचार भन्न आफू असमर्थ रहेको पनि भूपेन्द्रले जानकारी गराएका छन्। ओजी गोर्खालीको पनि अब केही दिन पछाडि ह्याप्पी बर्थडे आउँदै गरेको र बर्थडेको उपलक्ष्यमै आज 2.5K उहाँको अङ्क बढेको पनि जानकारी गराइएको छ। रुपेनजी पनि यतिखेर हामी माझ ठुलो पर्दामा हुनुहुन्छ 609 अङ्कका साथमा भने सबैले सबैलाई फलो गर्नको निम्ति पनि रुबेन खड्काको टिकटक लाइभमा भूपेन्द्र अधिकारीले आग्रह गरेका छन्।
पोखरेली नामले चिन्ने रुबेन खड्का यदि झुक्किएर प्रधानमन्त्री भयो भने देशको विकास भए पनि तरुणहरूको विकास हुने स्रोत केन्द्रले बताए। आफूमा चुनाव चिन्ह चियावालीको फोटो राख्ने भन्दै रुबेन खड्का अदालतमा मस्किने गरेका छन्।
होइन, मलाई अघि खुसी चाहिँ केमा लागेको होइन रुबेनजी, तपाईँले अघि म्याच खेल्दा पनि त्यो हाम्रो ब्रान्डेड र अर्को चाहिँ नि हाम्रो के पो उसँग पनि यस्तो बताएका छन् भनिरहनु भएको थियो कि तपाईँ, त्यहाँ म चाहिँ खुसी लाग्यो जे होस्। हाम्रो ब्रान्डेडले यस्तो गरेका छन् भन्दै हुन्थ्यो, जे होस् रमाइलो छ।
म नआएको भए दाइले दामी धुबी खाएको।
धोबी हुन्थ्यो भाइ यार, साँच्चै।
रुबेन दाइको अनुहारमा 12 बजिरहेको थियो क्या,
म त गएँ भन्दै दुई गेम त म त गएँ भने झन्
12 13 बजिरहेको थियो। हाब्रे त झन् सर रेडी थियो पनिसमेन्ट गर्नुमा।
बिचरा हाब्रेको थुत्रो डाडु जस्तो भएको थियो।
ऊ त रुन आँटेको जस्तो देख्छ यार दाइ, कस्तो भनेको हाब्रे त
ब्रान्डेड फायर थियो महाकसम, ब्रान्डेड लास्टै भएको थियो।
ब्रान्डेड रेडी थियो क्या अब।
लास्ट टाइम जितेको त हाब्रे नाच्छ यार, जिस्काएर नाच्यो त कट्टु डान्स लाएर हे।
तर जे सुकै भने यार दाइ, ब्रान्डेडले पनिसमेन्ट चाहिँ गरेकै हो यार। अनि चन्दनको त झन् साह्रो आमामा त्यो डान्स त बबाल, भोलि फोरीमा दामी।
बिचरा होइन, उसले त त्यत्रो खुर्सानी आँखामा लाएर पट्यो उ गर्नु गाह्रो हो नि यार, आमामा लास्ट बोल्छ यार।
आइ आता पनि नभनेको हौ।
अरे यार, अरे त्यो सेन्ट आँखामा छर्क्यो त्यसले यार। म त सबले पानी वाला भन्ने, म त के को पानी होला, उसले त यत्रो सेन्ट छ्यास पारेर पुरा सेन्टमै आगो लगाइदियो अनि पानीमा कहाँ आगो लाग्छ, डेन्जर गरिदियो यार आमामा। बिचराकोमा उहाँ अन्डरवेयर किन्ने पैसा आउनु तै पनि खेला खेलेछ बिचरा,
तर त त्यत्रो खोर्सानी लाउँदाखेरि कस्तो नपोलेको भाइ?
के गर्ने यार, कुन चाहिँ छाला हो है।
खोइ के
खालको छाला होइन, त्यही पो भनिरह, पो भनिरह।
मर्दाका कुरा गरिरहेको थियो त, मर्दाले चाहिँ नि कोनी के गर्छ, यो गर्छ त्यो गर्छ भनेर चाहिँ।
हामी चाहिँ के फैरा लाएर के नामर्द भएर बस्यौँ र यार।
हाँ?
टिकटकमा रुबेन खड्कालाई काठमाडौँमा ब्यान भएको थियो, तर काठमाडौँ जानको लागि भने फेब्रुअरी 25 तारिक उनले ताकेका छन् भने काठमाडौँमा अहिले भेट्ने मान्छे नभएपछि उनी खुल्ला भएका छन्।
रुबेन खड्का पछिल्लो समय नेपालका विभिन्न सहरहरू जाने कुरा बाहिरिएसँगै त्यहाँ भएका शुभचिन्तकहरूले भेट्ने कोसिस गरेका छन्। छोरा मान्छेहरूलाई उहाँले भेट्नको निम्ति स्वीकार गरेका छन् भने छोरी मान्छेलाई भेट्न भने थोरै तर्सिएको र डराएको जस्तो रुबिन खड्का देखिएका छन्। अगुल्टोले हान्दा
तर्सिया कुकुर जस्तै भएका छन्।
अगुल्टोले हान्दा तर्सिएको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै रुबिन खड्का नेपालका विभिन्न सहरहरूमा आफ्नो अभियान लिएर जाने क्रममा छोरी मान्छेलाई भेट्न अलिकति
रुबेन खड्काले विभिन्न किसिमका टिकटकमा गेम खेल्ने तरुणीहरूलाई, होटलवाली, चियावाला सबैलाई भेट्ने कुरा सोचे तापनि छेउमै श्रीमती भएको हुनाले नभेट्ने कुरा बताएका छन्।
रुन्चीजीले आज तलबाटै बुटवल कहिले आउने खड्काजी लु फर्काउ फर्काउ भनिरहनु भएको छ।
फर्कनको लागि 10 लाख नभएको स्रोत केन्द्रले बताए।
अब त ट्याक्स भए पनि थाप्यो, के हेर्ने?
के रे भाइ?
केही नै के मेरो दाइ।
होइन, रुन्चीले तलबाट फर्काउ लेख्ने, तपाईँ माथिबाट फर्काउने।
फर्काउ अरे फर्काउ अरे तल रुन्ची दिले भने।
कहाँ फर्काउ ना फेमस भयो यार। फर्काउनु चाहिँ के हो खासमा?
माथिबाट फर्काउनु हुँदैन।
फर्का होइन, यो फर्काउ र लगाउ भस्तिङ त खोइ लगाउ भस्तिङ हजुर।
ए तरुनी पाएपछि बुढो हामीलाई के मिस गरौँ, सन्जु पायो गयो।
आज ब्रेकअप भयो अरे बस्तिङ दाजुको फेरि।
ए तेरिका यार, उसको प्रेम र हाम्रो लक्ष्मी कलेक्सनको प्रेम उस्तै रहेछ। आज हो भोलि छैन। मेड इन चाइना भन्छ क्या यसलाई।
टिकटकमा तल कमेन्ट कुद्ने र माथि गेस्टमा बस्ने भएकाले तलबाट र माथिबाट भन्ने शब्दलाई अन्यथा नलिन र यो रमाइलो मात्रै भएको पनि जानकारी गराइएको छ। कसैले सिरियस लिएमा उसैको चित्त दुख्ने जानकारी गराइन्छ।